च्याट गर्दा गर्दै अमेरिकी वरिष्ठ अधिकारीहरुको गोप्य योजना पत्रकारकोमा पुगेको खबर छ। यो घटना जानाजान नभई अन्जानमा भएको व्हाइट हाउसले पुष्टि गरेको छ। अमेरिकी वरिष्ठ अधिकारीहरू हुती विद्रोही समूह विरुद्ध आक्रमणको योजनाबारे ग्रुप च्याटमा चर्चा गरिरहेका बेला भूलवश एक पत्रकारकोमा पुगेको हो। द एटलान्टिकका प्रधान सम्पादक जेफरी गोल्डबर्गले एन्क्रिप्टेड मेसेजिङ एप सिग्नलमा व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्टज नामक एकाउन्टबाट रिक्वेस्ट आएको भनिएका छन्। गोल्डबर्गले लिएको स्क्रिनसटबाट राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्टजले च्याट सार्वजनिक भएको एक जवाबमा इमोजी प्रयोग गरेको देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रुप च्याटबारे केही थाहा नभएको प्रतिक्रिया दिनुभएको छ। सिनेटका डेमोक्रेटिक नेता चक सुमरले आश्चर्यजनक उल्लङ्घनको जाँचका लागि आग्रह गर्नुभएको छ। रिपब्लिकन सभामुख माइकल जोन्सन भने ट्रम्प प्रशासनको पक्षमा उभिनु भएको छ।